ठ्याक्कै जस्ट आइपुग्यो है, प्रकाशको सब ठ्याक्कै प्रस्तुति तयारी गर्न आइपुग्यो है। हजुर, मैले पुरै बुझेँ सरको। लाइभ कोही पनि हामी छौँ यहाँ सँगै छौँ। लाइभ गरिरहेको। हजुर सर, पुरै बुझेँ सरको कुरो इको भएर आयो। लाइभ भएको छ, लाइभ भइरहेको छ।
सेल्फी।
कमरेड प्रचण्डका सुपुत्र कमरेड प्रकाश साकार दाहाल प्रकाशको दुःखद असामयिक निधन भएको छ। यसमा हामीले माओवादी पार्टीको केन्द्रीय कार्यालयदेखि यहाँसम्म श्रद्धाञ्जली गरिरहेका छौँ। आदरणीय महानुभावहरू, तपाईँ हामीलाई थाहा छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ हाम्रो पार्टीका अध्यक्ष एवं कमरेड साकार दाहालका पिता कमरेड प्रचण्डले यहाँ श्रद्धाञ्जली दिइसक्नु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले यहाँ श्रद्धाञ्जली दिइसक्नुभयो। माओवादी केन्द्रका वरिष्ठ नेता कमरेड नारायण काजी प्रकाशले यहाँ दिइसक्नुभयो र माओवादी केन्द्रकी नेत्री एवं प्रवक्ता कमरेड पम्फा भूषाल, माओवादी पार्टीका नेता कमरेड कृष्णबहादुर महरा, नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यू, नेकपा एमालेका उपाध्यक्ष कमरेड वामदेव गौतम, माओवादी पार्टीका वरिष्ठ नेता कमरेड बादल लगायतका नेताहरूले यहाँ श्रद्धाञ्जली दिइसक्नु भएको छ।
अहिले चाहिँ यहाँ अन्तिम श्रद्धाञ्जली दिने काम भइराखेको छ। अहिले सुरुमा चाहिँ पुष्पमाला प्रचण्डले पार्थिव शरीरमा फुलमाला अर्पण गर्ने अन्तिम
अब अति विशिष्ट व्यक्तित्वहरूले पूर्व प्रधानमन्त्री लोकेन्द्र बाबु चन्दले पनि यहाँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ र पार्टीका नेताहरूले यहाँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ। यहाँ अति विशिष्ट व्यक्तित्वहरूले आएर श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। अरू आम जनसमुदाय, पार्टीका नेता, कार्यकर्ता र सबैले टाढैबाट मुठी उठाएर लाल सलाम गरेर तपाईँहरू सबले श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। र लाल सलाम। धन्यवाद।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सुपुत्र स्वर्गीय प्रकाश दाहालको पार्थिव शरीरलाई अन्तिम संस्कारको लागि यति बेला प्रस्तुति आर्यघाटमा ल्याइएको छ र।
लाइभ छ। हुन्छ, के हेरेको? ए ल हेरेर बोल्ने हेर्नु है। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र स्वर्गीय प्रकाश दाहालको पार्थिव शरीरलाई त्यति बेला अन्तिम संस्कारको लागि पशुपति आर्यघाट ल्याइएको छ र उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा ल्याइएपछि उहाँका पिता पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा पहिले उहाँलाई उहाँको पार्थिव शरीरमा पुष्पमाला चढाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। त्यसै गरी नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाल र त्यसै गरी विभिन्न पार्टीका नेताहरूले स्वर्गीय प्रकाश दाहालको पार्थिव शरीरमा फुलमाला चढाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। र त्यसै गरी अहिले उहाँको पार्थिव शरीरमा विभिन्न दलका नेताहरू आर्यघाटमा आएर अन्तिम श्रद्धाञ्जली दिने क्रम निरन्तर रहेको छ।
भन, म यहाँ पशुपति छु रे लाइभमा। भन,
स्वर्गीय प्रकाश दाहालको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा ल्याएपछि सुरुमा फुलमाला लगाइएको थियो र त्यसपछि अहिले अन्तिम श्रद्धाञ्जलीको लागि
के भयो? पैसा पठाउनु भयो मम्मीले? ल म अहिले आउँछु होला, अनि आउँदा म व्हाइट हाउसमा लिएर आएर फोन गर्छु
दिइरहेको छ। कहाँभन्दा चिताभन्दा नजिकै राखिएको छ र उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न विभिन्न दलका नेताहरू शुभचिन्तकहरू यति बेला पशुपति आर्यघाटमा
ल। अनि ल्यापटप त चाहिने नै हो नि। के गर्दैछ त? ल म अहिले मलाई एउटा वेबसाइट बनाउनु एउटा बाँकी थियो, त्यो लगेर बेच्नुपर्छ, पैसा आउँछ मलाई अलिअलि भनेर।
आइरहनु भएको छ र उहाँलाई श्रद्धाञ्जली दिने क्रम पनि निरन्तर जारी रहेको छ।
मिला छैन अलिकति म आएर लिएर आइज है मलाई आज।
यति बेला हामी भिडियोमा पनि देख्न सक्छौँ, विभिन्न दलका नेताहरू र उहाँका शुभेच्छुकहरू उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गरिराखेका छन्। र यति बेला यो आर्यघाटमा धेरै सर्वसाधारणको भिड रहेको छ र विशेष गरी सुरक्षाकर्मीहरू पनि वास्तव उपस्थित रहेको छ। सुरक्षाकर्मीहरूले भिडलाई नियन्त्रण गर्न निकै गाह्रो परिरहेको अवस्था छ। त्यसैलाई पशुमानव गरिने लागि
ढलाउने हो, ढलाउने हो।
श्रद्धाञ्जली दिने क्रमलाई रोक्ने प्रयास भइरहेको छ र निकै चाप छ र उहाँले श्रद्धाञ्जली तयारी गर्नुहुनेछ। उहाँको पार्थिव शरीरलाई
लाइभ गर्दैछु कि म चाहिँ यहाँ प्रचण्डको छोराको पशुपतिमा छु क्या म, एकछिन पछि फोन गर्छु। पशु अब आउँछु यहाँ नजिकै हो, लाइभ छ कि टिभीको, अनि त्यही
सब निकालेर दिन्छ है बिचमा। 2080 साल असार 17मा जब जनसेवाका अध्यक्ष प्रकाश दाहाल विशेष गरी पुष्पकमल दाहाल प्रचण्डको शहीद उहाँले करवाई जनसेवा सङ्घ पद पनि स्थापित गर्नुभएको छ।
मम्मीहरू दिदीहरू बहिनीहरू देखिँदैन त।
समाजमा कार्य गरेको कार्य दिने चलन छ। सोही अनुसार समाजसेवीमा
सर कति बेर जान्छ लाइभ? ब्याट्री चेन्ज गर्न छ, अनि यो ब्याट्री लो छ नि त, ब्याट्री चेन्ज गर्न पनि छ। ब्याट्री चेन्ज पनि गर्न छ, रातो भइसक्यो फेरि। ब्याट्री चेन्ज गर्न छ एकछिन त अब। ल ल।
यहाँ छिर्नु न यार, दुईटा
त्यसलाई छोडिदेऊ न अब त भइगयो नि, आगो लागिसक्यो, सक्यो कति लाइभै हान्नु आँटेको छ।
सानो
त्यो राम्रोसँग त लाइभ राम्रो छ हाम्रो आगो।
आइपुग्यो।
मैले मागेँ भने कुनै चिज मागेँ भने देऊ ल, त्यो मोबाइल खोजी
दाजुलाई।
अनि दाइ अब यो के कन्टिन्यू रेकर्ड गरिराख्ने हो? अनि त्यो ब्याट्री चेन्ज गर्नु पर्ने बेलामा के डिभाइस ए चेन्ज गरे हुन्छ? हस् हस्, ल चेन्ज गरे हुन्छ, कन्टिन्यू रेकर्ड गरेर हस् हस्।
लाइभ गएको छैन।
रेकर्ड गरेर नि।
यो म उकालो मिल्छ होइन?
हजुर, यतिखेर म काठमाडौँको पशुपतिनाथ मन्दिरको आर्यघाटमा रहेको छु कुसुमजी।
होइन, म अहिले मोबाइल म यहाँ प्रद्युम्नले खिचिरहेको छु कि
नेकपा माओवादी केन्द्रका एकमात्र पुत्र प्रकाश दाहालको आज निधन भएको कुरा हामी सबैलाई थाहा भएको छ।
पनि क्यामेराबाटै गरेको
झुट्याइने हिन्दू परम्परा अनुसार उहाँलाई झुट्याइएको थियो र त्यसपश्चात उहाँलाई पुनः अन्तिमचोटि आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीको निम्ति 4:45 राखिएको थियो। यहाँ नयाँ शक्तिका संयोजक बाबुराम।